विश्वकप 2026को पहिलो दिन मेक्सिको भर्सेस दक्षिण अफ्रिका र दक्षिण कोरिया भर्सेस चेक रिपब्लिक, कसले मार्ला बाजी? स्वागत छ तपाईँहरूलाई एक्सट्रिम फिफा वर्ल्ड कप डायरिजमा।
Extreme Energy Drink.
सम्पूर्ण फुटबल फ्यानहरूको प्रतीक्षाको घडी समाप्त भएको छ। फिफा विश्वकप 2026 नेपाली समयअनुसार आज राति 12:45 बजेबाट सुरु हुँदैछ र पहिलो दिनमै समूह एका दुईवटा म्याचहरू हुँदैछन्। एकातिर 80,000 घरेलु दर्शकको अगाडि आयोजक मेक्सिकोले दक्षिण अफ्रिकाको सामना गर्दैछ भने अर्कोतिर नेपाली समयअनुसार भोलि बिहान 7:45 बजे दक्षिण कोरिया र चेक रिपब्लिक भिड्दैछन्। आउनुहोस्, फिफा विश्वकपको पहिलो र दोस्रो म्याचको विश्लेषण गरौँ। आज राति 12:45 बजेबाट सुरु हुने मेक्सिको भर्सेस दक्षिण अफ्रिकाको आजसम्मको हेड टु हेड रेकर्डको कुरा गर्नुपर्दा इतिहासमा यी दुई टोली बीच आजसम्म चार पटक जम्का भेट भएको छ, जसमा मेक्सिकोले दुई र दक्षिण अफ्रिकाले एक खेल जितेको छ भने एक म्याच बराबरीमा टुङ्गिएको छ। मेक्सिको अहिलेको फर्म हेर्ने हो भने मेक्सिको अहिले अपराजित लयमा छ भने दक्षिण अफ्रिकालाई भिजा ढिलाइ र गोल स्कोरिङमा समस्या देखिएको छ, जहाँ दक्षिण अफ्रिकाले आफूले खेलेको अन्तिम पाँच खेलमा जम्मा चार गोल मात्रै गरेको छ। त्यस्तै गरी अब म्याच ट्याक्टिक्सको कुरा गर्नुपर्दा मेक्सिकोले समुद्र सतहदेखि 2200 मिटर उचाइको फाइदा उठाउँदै वाइड ओभरलोडको रणनीति अपनाउनेछ, जहाँ फुलब्याकहरूले बक्सभित्र खतरनाक क्रसहरू सप्लाई गर्नेछन्। उता दक्षिण अफ्रिका लो ब्याकमा बसेर फास्ट काउन्टर एट्याक गर्नेछ। यो खेलको मुख्य भिडन्त मिडफिल्डमा हुनेछ। मेक्सिकोका एड्सन अल्भारेज विरुद्ध दक्षिण अफ्रिकाका प्लेमेकर टेबोहो मोकोएना। एड्सन अल्भारेजले मोकोएनाको पासिङ लेन बन्द गर्न सके दक्षिण अफ्रिकाको एट्याक पुरै ठप्प हुनेछ। त्यस्तै गरी अब यो म्याचमा एक्स फ्याक्टरको कुरा गर्नुपर्दा मेक्सिको लागि घरेलु मैदानमा आफ्नो 80,000 प्लस समर्थकको साथ नै जितको लागि एक्स फ्याक्टर हुनेछ भने दक्षिण अफ्रिकाका लागि युवा विङ्गर ओस्विन अपोलिसको क्विक पेस नै जितको मुख्य हतियार बन्नेछ। अब पालो रहेको छ यो म्याचको प्रेडिक्सनको। घरेलु मैदानमा हजारौं दर्शकको साथ र बलियो टिम क्वालिटीका कारण यो उद्घाटन खेलमा मेक्सिकोले 2-0ले जित्नेछ। अब लागौँ विश्वकप 2026को दोस्रो म्याचतर्फ, जहाँ दक्षिण कोरिया र चेक रिपब्लिक भिड्दैछन्। नेपाली समयअनुसार भोलि बिहान 7:45मा हुने दक्षिण कोरिया विरुद्ध चेक रिपब्लिकको हेड टु हेड रेकर्डको कुरा गर्नुपर्दा यी टोली बीच इतिहासमा तीन पटक सामना भएको छ, जसमा दुवैले एक एक खेल जितेका छन् भने एक खेल बराबरीमा टुङ्गिएको छ। अब यो म्याचको ट्याक्टिक्सको कुरा गर्ने हो भने कोरियाको मुख्य योजना भनेको चेक रिपब्लिकका डिफेन्डरहरूलाई झुक्क्याएर तिनीहरूको बीचको खाली ठाउँमा अचानक छिर्नु हो। यसका लागि कोरियाका मुख्य मिडफिल्डर वाङ इन बियोमले चेक टोलीको डिफेन्स लाइनलाई तोड्दै आफ्ना खेलाडीलाई बल होल्ड नगरी वान टच पासवाला गेम खेल्नेछन्। त्यस्तै गरी उता शारीरिक रूपमा बलियो चेक रिपब्लिक भने लो ब्याकमा बसेर डिफेन्स कस्ने र राइट ब्याक भ्लाडिमिर कौफल मार्फत पेनाल्टी बक्समा लामा र सटिक क्रसहरू फ्याँक्ने रणनीतिमा देखिँदैछ। यो खेलको सबैभन्दा ठुलो र हेभीवेट भिडन्त पेनाल्टी बक्सभित्र हुने निश्चित छ, जहाँ चेकका अल्गा स्ट्राइकर प्याट्रिक सिकको एरियल पावर र गोल गर्ने क्षमता विरुद्ध कोरियाका डिफेन्डर किम मिन जे रक्षात्मक पर्खाल बनेर उभिनेछन्। त्यस्तै गरी अब एक्स फ्याक्टरको कुरा गर्नुपर्दा कोरियाका लागि पिएसजीका जादुगर ली काङ इनको ड्रिब्लिङ र चेक रिपब्लिकका लागि उनीहरूको अग्लो उचाइ मार्फत आउने सेट पिस प्रमुख एक्स फ्याक्टर हुनेछन्। अब पालो रहेको छ प्रेडिक्सनको। यो म्याच 1-1को बराबरीमा सकिने बलियो सम्भावना छ। तपाईँको विचारमा ओपनिङ म्याचमा मेक्सिकोले जित्ला कि दक्षिण अफ्रिकाले? अनि दक्षिण कोरिया र चेक रिपब्लिक बीच हुने दोस्रो म्याचमा कसले बाजी मार्ला? तल कमेन्ट बक्समा दुईवटै म्याचको स्कोरसहित प्रेडिक्सन गर्नुहोला।
Extreme Energy Drink.